सर, अब बजार, हाम्रो बजार चल्न त चलिराखेको छ, तर यो जुन बजारको नियमअनुसार हो त्यो अनुसार चलेको त देखिँदैन। सरले अघि कुरा कोट्याइसक्नुभयो, कम्पनीहरूले अथवा लगानीकर्ताहरू, त्यो कम्पनीको लगानीकर्ताले नै सेयर निष्कासन गर्ने बेलादेखि नै अलिकति चाहिँ त्यहीँ उहाँहरूले कैफियत देखाउने, त्यसपछि नियामकमा गएर कैफियत हुने, त्यसपछि कारोबारमा गएर कैफियत हुने, भनेपछि विभिन्न ठाउँमा यो कैफियत भइराख्ने, सानसानो कैफियत, यही कारणले गर्दा हाम्रो बजारमा चाहिँ यो मनोबल बढ्न नसक्नुको
एउटा मुख्य कारण त्यो हो। मुख्य कारण चाहिँ के हो भने तपाईँको कतिपय चिजहरूले चाहिँ नि बाध्य भएर, अघि भने नि मैले तपाईँलाई, यो चाहिँ नि एउटा फाइनेन्सियल्ली अलि जुझारु नभएको मान्छेलाई चाहिँ सेकेन्डरी मार्केटमा कारोबार गर्न दिँदाखेरि चाहिँ रिस्क हुन्छ भनेको। इन्भेस्टरको अवेरनेसको लेभल पनि छैन।
हाम्रो बजार म्याच्योर नहुनको कारण हो त्यो।
इन्भेस्टरको अवेरनेस छैन, संस्थागत लगानीकर्ता एकदमै कम छन्, अनि चाहिँ नि नियामकीय लुपहोल्समा खेल्दाखेरि चाहिँ नि त्यसको मार त फेरि पब्लिकलाई पर्छ होइन।
खेलिदिन्छन्।
त्यसले गर्दाखेरि त्यो नियामकीय व्यवस्था अथवा हाम्रा रेगुलेसन नीति नियमहरू नै खेल्न नसक्ने टाइपको बनाउनु पर्यो, कुरा त्यही नै हो। अनि त्यो भएपछि स्वस्थ हुन्छ।
सर, अरू ठाउँ अब सेयरमा इन्भेस्ट गरेको छ किन भन्दा वार्षिक रूपमा जुन रिटर्न आउँछ त्यो रिटर्न चाहिँ अरू ठाउँमा ब्याङ्कमा राखेको भन्दा राम्रो रिटर्न आउँछ, त्यो रिटर्नबाट चाहिँ केही न केही पुँजी जेनेरेट हुन्छ भन्ने किसिमको त्यो सोचले लगानी गर्छ। नेपालमा चाहिँ के भइरहेछ भने आज यस लगानी गरेको मूल्य भोलि चाहिँ कति बढ्यो, कतिमा पुगेपछि बेचे चाहिँ मलाई नाफा हुन्छ भन्ने त्यो किसिमको सोच बढी छ। यो सोचलाई अब जुन यो सेबोनको जुन 10 वर्षीय रणनीति योजना आएको छ, यो सोचले चाहिँ, यो योजनाले चाहिँ त्यो सोचलाई चाहिँ परिवर्तन गर्न सक्छ त?
त्यसलाई हेर्नुहोस्, अब यो दोस्रो बजारमा का लगानी चाहिँ कति चाहिँ अलिकति स्पेकुलेटिभ टाइपको हुन्छ नि होइन, संसारकै नियम हो र यसको अलिकति ब्युटी पनि त्यो हो।
संसारकै नियम हो,
तर हाम्रो प्रयास चाहिँ के हो भने त्यो हेल्दी होस् होइन। त्यो
फेरि हाम्रोमा अलिक बढी पनि होला अरू ठाउँको भन्दा।
बढी होइन, हामी कहाँ औजारै नभएर पनि त्यो चिजहरू भएको छ होइन। नियमकीय अहिले नै भन्यौँ नि, नियमकीय लुपहोल्समा खेलेर पनि त्यो चिजहरू भए होलान्, त्यसलाई सुधार्ने कुरा गरिरहेछौँ होइन। त्यसलाई हामीले देखेका चिजहरू ग्राउन्ड लेभलमा देखिएका, हामी फिल्डमा काम गर्दाखेरि देखिएका चिजहरू हामी इमान्दारीपूर्वक चाहिँ नि बताइदिन्छौँ होइन। नियममा त्यो चिजहरू सुधार होलान्, एउटा त्यो पार्ट भयो। अर्को चाहिँ नि मैले अघिदेखि कुरा गरेको यो आइपिओदेखि लिएर गएर सेकेन्डरी मार्केटको जुन इकोसिस्टम छ नि, त्यो इकोसिस्टममा सुधार गर्नु पर्यो भन्ने किसिमको चिजमा सबैलाई फिल भएको छ।
कस्तो किसिमको सुधार छ त्यसमा?
होइन, आइपिओ आउँदाखेरि भने नि त मैले भ्यालुएसनको कुरा गरेँ, राम्रा कम्पनी छन् भने उनीहरूले प्रिमियम पाउनु पर्यो अहिले होइन। अहिले त हाम्रो चाहिँ कस्तो छ भने कि चाहिँ नियामकले तोकिदिएको प्रिमियममा आइपिओ जारी गर्न पाउने, त्यो असाध्यै विवादित भयो होइन। प्रिमियमको चिजहरू कति मुद्दाहरू परिरहेको होइन, यस्तो किसिमको अवस्था छ।
हो,
बुक बिल्डिङको चिज पनि धेरै चाहिँ नि त्यसको प्रयोग चाहिँ हुन सकेको छैन अहिलेसम्म भएन उठिरहेछ।
त्यसमा पनि पारदर्शिता भएन, के के भन्ने कुरो उठिरहेको हुन्छ,
अनि बाँकी भने जम्मै हामीले अङ्कित मूल्यमा सेयर जारी गर्छौँ। अब अङ्कित मूल्यमा चाहिँ नि धेरै प्र्याक्टिस छ। अब अङ्कित मूल्यमा सेयर जारी गर्दा कति कम्पनीहरूलाई मर्का पर्ने, कति कम्पनीहरूलाई चाहिँ त्यो अङ्कित मूल्य फाइदा हुने त्यस्तो भयो।
फाइदा पनि हुने।
त्यसले गर्दाखेरि त्यो हुनु भएन। अङ्कित मूल्यमै जारी गर्नलाई त्यो ठिक छ भने अङ्कित मूल्यमै होस्, तर उसले प्रिमियम पाउने छ भने त एउटा उद्यमी व्यवसायी इन्टरप्रेनरले मेहनत गरेर एउटा कम्पनीलाई एउटा लेभलमा पुर्याएको छ भने त उसले त प्रिमियम पाउनु पऱ्यो नि त होइन। त्यो पनि हामीले चाहिँ नि एभिन्युज त्यो बाटो पनि खोलिदिनु पर्यो। तर कुनै कम्पनी सडेको छ, गलेको छ, अब ऊ सस्टेन हुने अवस्था छैन, तर ब्यालेन्स सिटलाई चाहिँ नि रिस्ट्रक्चरिङ विन्डो ड्रेस गरेर लिएर आएर चाहिँ पुँजी बजारबाट पुँजी सङ्कलन गर्छु अनि मैले यसलाई एक्जिटको प्लेटफर्म बनाउँछु भनेको छ भने त त्यसलाई त डिस्करेज गर्नु पऱ्यो नि त। अथवा उसको सेयर त 100 रुपियाँमा बिक्दैन भनेर कसैले त भनिदिनु पऱ्यो नि त होइन। हो, यो चाहिँ प्राइमेरी मार्केटमा यो सुधार गर्नु पऱ्यो। अब सेकेन्डरी मार्केटमा चाहिँ नि रेस्ट्रिक्टेड सप्लाई हुनु भएन कि तपाईँ सूचीकरण गरिदिने, थोरै मात्रै सेयर चाहिँ सूचीकरण गरिदिएपछि अनि बजारमा उचालियो भनेर चाहिँ भन्दाखेरि बजारमा त खेल्ने मान्छेले त खेलिदिन्छ। अब त्यो सूचीकरण नै चाहिँ एउटा लेभलमा बजारलाई पर्याप्त सप्लाई हुने गरेर सूचीकरण गर्नु पर्यो। एउटा लेभलभन्दा तल्लो लेभलमा चाहिँ उसको फ्री फ्लोट सेयर छ भने त्यसलाई चाहिँ एसएमइजतिर पठाइदिनु पर्यो होइन। एसएमइजमा गएपछि उसको सूचीकरण नि भयो, अब त्यहाँ चाहिँ अलि बुझेका लगानीकर्ताले चाहिँ नि त्यहाँ गर्छन्। अब त्यसको चाहिँ डिस्क्लोजरको व्यवस्था छुट्टै हुन्छ होइन। त्यहाँ चाहिँ त्यो रिस्की छ अथवा यो म्याच्योर्ड सेयर होइन भन्ने बजारले बुझ्ला। यस्ता किसिमका प्रबन्धहरू गर्दै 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 लिएर जाने हो क्या।